अगाडि, आँखाकै अगाडि योभन्दा दुःखद र योभन्दा पीडादायक त जिन्दगीमा देख्नु नपरोस् भन्ने लाग्छ। प्रत्यक्ष भन्दा यो यहाँको प्रशासनको कमजोरी हो। प्रशासनले के गर्नु पर्यो भने कम्तीमा पनि यहाँ कम्तीमा दुई चारजना प्रहरी वा सुरक्षाकर्मी राखिनुपर्छ। यतिको तीर्थधाम अन्यत्र भएको भए, विदेशतिर भएको भए लाखौँ मान्छे यहाँ आउँथे।
यो स्थानीय
स्थानीय सरकारले गर्नुपर्ने हो नि त यहाँ।
सरकारले यो एरियालाई बढी संवेदनशील एरिया घोषणा गरेर यहाँ आउने तीर्थयात्रीहरू जुन छन्, तीर्थयात्रीहरू जस्ता खालका चेतना भएका पनि हुन्छन्, उहाँ स्विमिङ गर्न नजान्ने पनि हुन्छन्, जस्ता खालका हुन्छन्, ती उहाँहरूलाई चाहिँ सुरक्षित हुने खालको वातावरण यस स्थानीय सरकार अनि यो हाम्रो यो समिति, यो बारा क्षेत्रको यो एरियाको समिति, सम्पूर्ण समितिलाई चाहिँ यो मेरो घटना त भइगयो, अब आउने दिन घटना चाहिँ यस्तो चाहिँ कहिले पनि नहोस् भन्न चाहन्छु। यो हुन नदिनको लागि चाहिँ टक्क व्यवस्थित एरिया उहाँले तोक्नु पर्यो।
मानेमा गलत भनिन्छ भने नदी गहिरो छ, तीव्र गतिमा बग्ने हुँदा सावधानीपूर्वक स्नान गर्नुहोला मात्रै लेखिएको छ। कम्तीमा पनि यो क्षेत्रमा यस्तो 7वटा नदीहरूको सङ्गममा यति डेन्जर जोनमा उहाँहरूले सूचना लेख्नुको सट्टा यहाँबाट उता चाहिँ नजानु होला, यो एकदमै खतरनाक छ, यो चाहिँ रेस्ट्रिक्टेड एरिया हो भनेर उहाँहरूले तोक्न सक्नु पर्थ्यो, तर यति मात्रै लेखिएको छ।
नै हो, यो मन्दिर व्यवस्थापन समितिले पनि यसो सुरक्षाकर्मी राख्न चाहिँ सक्नुपर्ने नै हो जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सदस्य यहाँनिर विभिन्न होला उहाँहरू,
भेटी मात्रै उठाएर चाहिँ केही काम छैन। उहाँहरूले पुण्य कमाउनुहुन्न, उहाँहरूले पाप कमाउनुहुन्छ। त्यो भेटी कमाएको पैसाले यहाँ सुरक्षा र ज्यानको सुरक्षा दिनुभयो भने उहाँहरूले त्यो भेटीभन्दा लाखौँ यहाँबाट पुण्य कमाउनुहुन्छ भन्ने लाग्छ मलाई।
अझै धेरै पुण्य।
यहीँबाट यहीँ खेल्दै थिए केटाकेटी, अरू धेरैजना थिए होइन। त्यो खेल्दा खेल्दै दुईजना केटा त अलिक उता उता गए, उता उता जाँदा जाँदै जाँदा जाँदै यता निक्लिन्छन् होला भनेको त उता उतै उता उतै।
हजुर, आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी बरहा क्षेत्र नगरपालिकाको यो पवित्र धाममा छौँ, जहाँ यहाँनिर लेखिएको छ नदी गहिरो छ, तीव्र गतिमा बग्ने हुँदा सावधानीपूर्वक स्नान गर्नुहोला भनेको छ, तर यहाँ नजानु होला भनेर चाहिँ लेखिएको छैन। यो चाहिँ बिल्कुलै गलत हो। गलतलाई हामी गलत नै भन्छौँ। हामी स्थलगत रिपोर्टिङ गरिरहेका हुन्छौँ। दर्शक महानुभावहरू, प्रत्यक्षदर्शी अङ्कल हुनुहुन्छ, यता आइदिनु होला। म यो घटना हजुरले प्रत्यक्ष देख्नुभयो?
म इटरीबाट आएको, प्रत्यक्ष देखेको। यहाँबाट भाइहरू यसो पौडी खेल्नलाई पसे जस्तो देखियो।
हजुर।
हामी यहाँ कपडा फेरिरहेका थियौँ, त्यहाँ खेल्दै गरेको जस्तो देखियो। अर्को भाइ फट्टे फलाने, त्यस पछाडि जाँदा जाँदै
अब यो सर एउटा भनिदिनुहोस्, यो सूचना नै अलिकति गलत हो कि जस्तो लाग्यो, सावधानीपूर्वक मात्रै स्नान गर्नु होला भनेको छ, यहाँदेखि उता त जानै नमिल्ने होला जस्तो
होइन होइन, हामीले प्रत्यक्ष भन्दा यो यहाँको प्रशासनको कमजोरी हो। प्रशासनले के गर्नु पर्यो भने कम्तीमा पनि यहाँ कम्तीमा दुई चारजना प्रहरी वा सुरक्षाकर्मी राखिनुपर्छ। यतिको तीर्थधाम अन्यत्र भएको भए, विदेशतिर भएको भए लाखौँ मान्छे यहाँ आउँथे, यहाँ सुरक्षाको राम्रो प्रबन्ध हुन्थ्यो। यो ठाउँलाई अलिकति व्यवस्थित गर्न पनि नसकेको जस्तो लाग्यो। सँगसँगै यहाँ अलिकति सावधानी गराउन नसकेको, त्यो भाइहरू इनकेस यहीँनिर गोताखोरहरू भएको भए बस्थ्यो, सजिलै बस्थ्यो, त्यो भाइहरू बस्थ्यो।
बस्थ्यो।
उनीहरूले
यो घटना चाहिँ बिहान घटनाको विषयमा भनिदिनुहोस् न, कति बजेतिर भएको?
लगभग 9 बजेको पेरिफेरी हुनुपर्छ, ठ्याक्कै घडी त हेरिएन, हामीलाई लाग्छ 9 बजे नै हो त्यो भाइहरू बगेको।
कहाँदेखि कहाँसम्म देख्नुभयो तपाईँले खालि?
हामीले देखेको भनेको यहाँबाट यो सावधानी लेखेकोदेखि उँधो पौडी खेल्यो, ती नजिक नजिकै ल्यायो। त्यहाँबाट एउटा बाँस दिँदाखेरि उनीहरूले समात्न त खोज्यो तर सम्भव भएन। भान्जाले होला सम्भवतः सानो बच्चाले ठुलोलाई समाते जस्तो देखियो। त्यो तलको बहावसम्म चाहिँ देखियो उनीहरूको टाउको, त्यहाँदेखि लुकाएपछि देख्दै देखिएन, त्यसपछि देखिएन।
त्यसपछि देखिएन। अब के भन्न चाहनुहुन्छ यहाँको चाहिँ समिति होला, यहाँनिर यो मन्दिरको समितिहरू होला, विभिन्न व्यवस्थापन गर्ने समितिहरू होला, उहाँहरूले अलिकति यो कुरालाई ध्यान दिनुपर्छ कि पर्दैन सरकार सँगसँगै?
होइन, मलाई त यस्तो लाग्यो यहाँको समितिको काम गर्ने सिलसिला हेर्दा माथिबाट माइकिङ गरेको छ, यहाँ कुनै सुरक्षाको प्रबन्ध छैन, मात्रै त्यति नै जस्तो देखिन्छ।
कि भेटी मात्रै सङ्कलन गर्ने हो?
यसको मनसाय चाहिँ भेटी सङ्कलन गर्ने, माथि रसिद काट्ने, यहाँ पठाइदिने, यहाँको सुरक्षाको चाहिँ व्यवस्था गर्ने। त्यसो हुँदाखेरि यसले चाहिँ प्रभावकारी भूमिका खेलेको हो भन्ने चटक्कै लाग्दै लाग्दैन। इभन हाम्रो बच्चा भए हामी के सोच्थ्यौँ होला, उहाँहरूको बच्चा भए उहाँहरू के सोच्नुहुन्थ्यो होला, उहाँहरूको बाउ भए उहाँहरूको बाउ भए उहाँहरू के सोच्नुहुन्थ्यो होला, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
दुईजनाको त ज्यान गयो।
त्यसैले
अब के भन्न चाहनुहुन्छ विशेष गरेर यहाँको स्थानीय सरकार भनेको नगरपालिका हो, यहाँको नगर प्रमुखलाई, यहाँको वडालाई तपाईँको तौरबाट के भन्न चाहनुहुन्छ, यहाँ के के गर्न चाहिँ जरुरी छ आइन्दादेखि यस्तो घटना नहुन?
यहाँ सुरक्षाको प्रबन्ध मिलाउन आवश्यक छ।
अलिकति व्यवस्थित गर्नु आवश्यक छ। यहाँ लगभग बिहान 7 बजेदेखि 3 बजेको पेरिफेरी मान्छेको अलिक फ्लो हुँदो रहेछ। त्यो फ्लोको भएको समयमा चाहिँ सुरक्षाकर्मीहरू बसिदिनुपर्छ। नगरले यसको लागि राम्रो प्रबन्ध गर्नुपर्छ।
नगर प्रहरीहरू पनि होला।
नगर प्रहरी पनि होला होइन, देखिन्छ, हामी नगर प्रहरीहरू पनि देखिरहेका छौँ, काहीँ काहीँ त देखेको देखिन्छ, हिँडेको देखिन्छ। त्यसो भएको हुनाले नगर प्रहरीहरूलाई व्यवस्था गरेर हुन्छ कि वा प्रहरीसँग कोअर्डिनेसन गरेर हुन्छ कि यहाँका जनता अर्थात् यो सेवा क्षेत्रभित्र आउने, यहाँ जुन किसिमको तीर्थधाममा आउने हुनुहुन्छ उहाँहरूलाई सुरक्षाको प्रत्याभूति गराइदिनु नितान्त आवश्यक छ।
र यो बोर्ड त एउटा मात्रै देखियो, यहाँ माथि पनि बोर्ड कतै पनि देखिएन। यहाँ माथितिर यो
छैन, सुरक्षाको त कुनै प्रत्याभूति नै छैन।
होइन सुरक्षा होइन, अलिकति यहाँको समितिले पनि लेख्न त सक्थ्यो होला नि त बोर्डहरू टाँस्न त।
यहाँ राज्यले गरेको त्यही त, सुरक्षा हुने दृष्टिकोणले कुनै पनि कुरालाई यहाँ होर्डिङ बोर्डहरूमा लेखेको वा कुनै बोर्डहरू लेखेर व्यवस्थित गरेको कहीँ पनि देखिँदैन। यसले चाहिँ त्यति राम्रो प्रभाव छोड्दैन, यहाँ व्यवस्था गरे जस्तो देखिन्छ।
अनि त्यो उहाँहरू डुब्नुभयो, त्यसपछि कति समयपछि चाहिँ प्रहरी आइपुग्यो?
लगभग 20 मिनटको हाराहारी पछाडि प्रहरी दुईजना भाइ आइपुग्नुभयो।
हजुर,
दुईजना भाइ आइपुग्दा एकजना भाइ त मलाई निरीह नै लाग्यो होइन, उहाँलाई त्यसको बारेमा ज्ञान छैन, त्यसको बारेमा उहाँ केही पनि भन्न सक्नुहुन्न, उहाँहरूकै लापरवाहीले गर्दा जानुभएको भन्नुहुन्छ। त्यसरी गैर जिम्मेवार तरिकाले उहाँहरू पन्सिनुहुन्छ। मलाई पीडा पनि लाग्यो एक किसिमले हेर्दा चाहिँ, उहाँहरू सँग जे क्षमता थियो त्यो मात्रै व्यक्त गर्नुभएको उहाँ। त्यसैले उहाँहरूलाई पनि केही कुरा सिकाइएको छैन, के गर्नुपर्छ, कसो गर्नुपर्छ, के गर्ने भन्ने बारेमा राम्रो सिकाएको जस्तो लागेन,
अहिलेसम्म ती दुईजना मामा भान्जा बेपत्ताहरू अहिलेसम्म भेटिएको जानकारी छ?
भेटिएको छैन। अहिले हामी यहाँ तल पनि गयौँ, गोताखोर साथीहरू पनि हेर्नुभयो, त्यहाँ प्रहरी के अरे आर्मीको हुनुहुँदो रहेछ एकजना, उहाँले निकै राम्रो कुरा गर्नुभयो। तर अब मरिसके पछाडि राम्रो कुरा गर्नुको पनि खासै अर्थ हुँदैन। उहाँले मरेकाप्रति अनुभूति के अरे सहानुभूति व्यक्त गर्नुभयो, तर यसको सुरक्षाको बारेमा चाहिँ बोल्नु भएन, त्यो चाहिँ कमजोरी छ।
उहाँहरूको मृतकहरूको अथवा मृतक त नभनौँ होइन, के भइरहेछ अहिले, कतै निस्केर बस्नु भएको छ कि?
मृतकै हुनुभयो होला भन्ने लाग्छ।
अब उहाँहरूको नाम चाहिँ थाहा छ कि छैन?
नाम चाहिँ थाहा भएन, उहाँहरू खोटाङको हुनु अरे भन्ने कुरा सुन्नमा आयो। यता इटरीमा कहाँनिर बस्नुहुन्छ, बालग्राम बस्ने भन्ने खालको कुरा पनि आयो। उहाँहरूको आफन्तहरूसँग अहिले म त्यहाँ पुगेँ, तर अब सबै कुरा सोध्ने कुरा भएन, उहाँहरू पीडामा हुनुहुन्छ।
ए, उहाँहरूको आफन्त पनि त्यतै हुनुहुन्छ।
त्यहाँ हुनुहुन्थ्यो, अहिले जाइसक्नुभयो होला। उहाँको सम्बन्धित मान्छे हुनुहुँदो रहेछ। अब हामी भेट्दैनौँ होला, हामी जान्छौँ, यो साइड साइड खोज्दै जान्छौँ भनेर उहाँहरू बिदा भइसक्नुभयो।
ओके पनि तपाईँको सल्लाह सुझाव र जानकारीको लागि धन्यवाद।
अब हेरौँ, राज्य सरकारले हाम्रा कुरा त सुन्दैन जस्तो लाग्छ होइन, तैपनि तपाईँहरूले यो हामीलाई आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
तपाईँ कहाँबाट आउनुभएको?
हामी पनि उयो सङ्खुवासभा होइन, इटहरीबाट, हामी इटहरीबाट अहिले बिहान
इटरीबाट। हो, यहाँ सूचना लेखिएको छ, यहाँदेखि उता चाहिँ नजानु होला। तपाईँले देख्नुभयो कि भएन?
देखेको। यहीँबाट यहीँ खेल्दै थियो केटाकेटी, अरू धेरैजना थिए होइन। त्यो खेल्दा खेल्दै दुईजना केटा त अलिक उता उता गए, उता उता जाँदा जाँदै जाँदा जाँदै यता निक्लिन्थेन होला भनेको त उता उतै उता उतै गइ त गए, गइ त गए, हेर्दा हेर्दै ऊ पर
हजुर, तपाईँले बचाउनु खोजेन, हेर्दा हेर्दै
अब मामाले चाहिँ भान्जो तान्नु भएको अरे, भरिसक्दो भान्जो तान्न सक्छु भनेर भरे अनि सँगै जानुभयो।
त्यतिकै त्यतिकै गयो, बचाउनु।
त्यतिकै जानुभयो।
त्यतिकै हेर्दै हेर्दै गएको के गर्नु
हामीले चाहिँ माथि थियौँ, हेर्दा हेर्दा टाउका चाहिँ तल तलसम्म चाहिँ टाउका देख्यौँ, जिउै चाहिँ हामीले देख्न सकेनौँ।
घरिघरि त्यो मनुवा।
ए, स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र जुन ठाउँमा घटना भएको थियो त्यही ठाउँमा छौँ। यही ठाउँदेखि डुबेर चाहिँ मामा भान्जा पसेको भनेर चाहिँ यहाँको प्रत्यक्षदर्शीले भन्नुभएको छ। यता देखाइदिनु होला, यो एकदमै गहिरो छ, यो हेर्दाखेरि डरलाग्दो छ। अहिले खोला पनि एकदमै ठुलो बढेको छ र अँध्यारो छ।
कोही जान्ने मान्छे भए त
अलिकति ज्ञाता भएदेखि इभन मलाई नै लाग्छ, म पनि अलिअलि पौडी खेल्न चाहिँ जान्दछु, म यहाँनिर भएको भए तिनीहरू बाँच्थ्यो भन्ने मलाई लाग्छ। म बाँस अलिक यतिमा जान सक्थेँ भन्ने लाग्छ मलाई कि।
ए
अब सक्न सकिन्थ्यो सकिँदैन त्यो आफ्नो ठाउँमा छ, तर मलाई त्यस्तो हिम्मत आएको थियो क्या त्यति चाहिँ।
ट्राई गरिन्छ
अब लगी त हो ट्राई त अब ऊ माथि त्यहाँनिर थिएँ, पहिला यहाँ खेल्दा खेल्दै त त्यो खेलेकै हो भन्ने लाग्यो, यसो त पौडिँदै थियो साथी पनि होइन,
तपाईँले अनि ट्राई गर्नु भएन?
उनीहरूले बचाउ पनि भएन।
बचाउ त उनीहरू बोल्नै सकेन नि।
न त्यो
त्यो साथी चाहिँ पौडी खेल्न जान्ने थियो अरे मामा चाहिँ,
भाइहरू चाहिँ कति उमेरको थियो लगभग?
त्यो सानो भाइ चाहिँ भर्खर एसएलसी दिएको अरे होइन, सानो चाहिँ 15-16कै राउन्ड हुनुपर्छ, 14देखि 16को बिचको हुनुपर्छ।
15-16 वर्ष।
अनि अर्को चाहिँ मामा चाहिँ पौडी बाजे अरे, अब त्यसो भन्छ
त्यही भएर मामाको आँटले भान्जा खेल्यो।
खेलो, ऊ चाहिँ गयो। अब मामा निकाल्नलाई गयो, मामा पनि गयो। त्यो भान्जाले चाहिँ यस्तोमा समात्यो क्या, यस्तोमा समातेपछि त पौडी खेल्न साह्रै गाह्रो हुन्छ क्या।
यो हात चाहिँ चल्न पाएन नि त उसको, जति नै बहादुरी भए पनि केही हुँदै हुँदैन।
हात चाल्नु पाएन, आत्तिएर चाहिँ समात्यो।
फेरि त्यो आत्तिएको मान्छेले समातेपछि मरिगए छोड्दैन, त्यो त हामीलाई पनि अनुभव छ होइन। पौडी खेल्दाको अनुभव त थाहा छ नि, चोटि चोटि पानी खाइएको छ होइन। अनि कस्तो हुन्छ, के गर्छ नदीले, नदीमा बल गऱ्यो भने त जान्छै जान्छ है सर।
अब अलि यता घटना, अप्रिय घटना भइसक्यो, अब चाहिँ सचेत हुनुपर्छ कि पर्दैन यहाँको प्रशासन, यहाँको स्थानीय सरकार र यहाँको जुन समिति हुन्छ नि, यो के भन्छ, यो मन्दिरको संरक्षण व्यवस्थापन समितिहरू होला, उहाँहरूलाई के भन्नुहुन्छ, कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ?
व्यवस्थापन समिति होइन, आज प्रहरीदेखि लिएर सेनाहरूको सबैभन्दा ठुलो मान्छे पनि आयो, सिडिओ पनि आयो भन्ने सुन्यो, देख्न चाहिँ चिनेर चाहिँ देखिएन। अघि त्यहाँ जाँदाखेरि त्यस्तो खालको कुरा आयो। उहाँहरूले पनि अलिकति चासो चाहिँ दिएको हो कि भन्ने लाग्यो।
हजुर,
अब यो आजै मात्रै दिने चासो हो या भोलि पनि यसरी नै सुरक्षा दिने दृष्टिकोणले?
यहाँ त वर्षमा त धेरैजनाको यहाँ त मृत्यु हुन्छ भन्ने खबर छ नि।
त्यही त, अरू बेला यस्तो 10-11 चोटि भइसक्यो यस्तो घटना, आजसम्म उहाँहरू आउनु भएको थिएन भन्ने कुरा पनि प्रहरीकै मुखबाट सुन्न पाइयो। त्यसो हुँदा अलिकति चासो दिएर यसलाई व्यवस्थित गरिदिनु भयो भने चाहिँ धेरैको ज्यान जोगिन्छ।
अब यहाँ तारबार त सम्भव नहोला होइन, तर सुरक्षाकर्मीहरू त खटाउन सकियो नि।
नहोला, हजुर सकिन्छ, त्यति चाहिँ सक्ने नै हो। यो मन्दिर व्यवस्थापन समितिले पनि यसो सुरक्षाकर्मी राख्न चाहिँ सक्नुपर्ने नै हो जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सदस्य यहाँनिर विभिन्न होला उहाँहरू,
भेटी मात्रै उठाएर चाहिँ केही काम छैन, उहाँहरूले पुण्य कमाउनुहुन्न, उहाँहरूले पाप कमाउनुहुन्छ। त्यो भेटी कमाएको पैसाले यहाँ सुरक्षा र ज्यानको सुरक्षा दिनुभयो भने उहाँहरूले त्यो भेटीभन्दा लाखौँ यहाँबाट पुण्य कमाउनुहुन्छ भन्ने लाग्छ मलाई।
अझै धेरै पुण्य पाउनु। अब कतिपयलाई थाहा नहुन पनि सक्छ नि, तलै गएर त डुब्नु पर्दैन होला, जस्तो यो स्नान गर्न अथवा नुहाउन त पानीले हल्का नुहाउँदा पनि हुन्छ होला नि त।
त्यो हुँदैन, थाहा हुँदैन
के छ यो विधि पनि बताइदिनुहोस् न थोरै, तपाईँलाई त थाहा होला।
होइन। यो अब ठुलो सङ्गममा नुहाउने भन्ने एउटा मान्यता छ।
हजुर, पौडी खेल्न नजान्नेको लागि।
मान्यता हुँदाहुँदै पनि मान्छेको फ्लो धेर हुन्छ।
हजुर
धेर हुँदाखेरि यो पानी बिस्तारो बगेको देखिन्छ, यसको घनत्व ज्यादै बढी छ, यसमा एक खालको करेन्ट छ, त्यो करेन्टले तानेर लगिहाल्छ, त्यो चाहिँ थाहा हुँदैन।
हजुर
बाहिरबाट हेर्दा जस्तो देखिन्छ, भित्र यो निकै पावरफुल छ। त्यस कारणले गर्दा यो मान्छेले चान्चुने सोध्छ, हेर्दा सम्म जस्तो देख्छ, तर यसको बहाव चाहिँ ज्यादै तीव्र छ।
हजुर।
त्यस कारणले गर्दा मान्छेले त्यो बाहिरबाट आउने मान्छेले ए यस्तो त तरिहाल्छु, यो त सकिहाल्छु भन्ने कल्पना गर्छ, तर कल्पनाभन्दा धेरै दूरको समस्या हो यो चाहिँ।
यो त सातवटा नदीहरूको सङ्गम हो नि त।
सङ्गम हो, होइन त?
अब घटना त भइसक्यो, अब आउने जति पनि हुनुहुन्छ पछाडि आउने भक्तजनहरू भनौँ अथवा तीर्थयात्रीहरू भनौँ, उहाँहरूलाई कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ? र यो डेन्जर जोनमा छौँ अहिले हामी, होइन, पानी परिरहेको रहेछ, कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ?
हजुर हजुर, हो, एकदम
अब आउँदाखेरि के कसरी आउँदा हुन्छ, कहाँसम्म आउँदा हुन्छ, जानकारी गराउनु।
मलाई चाहिँ लाग्छ मन्दिर व्यवस्थापन समितिले माथिबाट नै एक खालको सूचना जारी गरेर पठाउने कुरामा पनि तपाईँहरू यो क्षेत्र चाहिँ डेन्जर छ, यस्तो यस्तो घटना घटेको छ भनेर ती सम्झाइ बुझाइ गर्ने एक खालको व्यवस्था र यो ठाउँमा चौकी राखेर यहाँभन्दा यता जानुभयो भने यो पानीले तान्छ, तपाईँहरू सुरक्षित गरी आफ्नो काम गर्नुहोला भन्यो भने त्यसबाट चाहिँ उहाँहरूको ज्यान जोगिन सक्छ।
हजुर हजुर,
नत्र भने नयाँ आउने मान्छेलाई मैले अघि नै भने हेर्दा थोरै पानी यतिकोमा सकिहालिन्छ।
होइन, अन्य हाम्रो भिडियो हेर्ने आम दर्शकहरूलाई चाहिँ कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ? अब यहाँ पक्कै आउनुहुन्छ यदि आउनुहुन्छ?
उहाँहरू आउनुहुन्छ, पक्कै आउनुहुन्छ। यहाँ पानीको फ्लो धेर छ, यसलाई उहाँहरूले राम्ररी मध्यनजर गर्नुपर्छ।
हजुर,
यहाँ एउटा सामान्य बार लगाइएको छ, त्यो भित्र मात्रै उहाँहरू खेलिदिनुपर्छ, त्यसलाई समातेर मात्रै उहाँहरूले आफ्नो गतिविधिहरू अगाडि बढाउनुपर्छ। यो ज्यादै ठुलो सातवटा नदीको सङ्गम भएको हुनाले पानीको फ्लो धेर छ, त्यस कारणले यसलाई चान्चुने र सहज नसम्झिदिनु होला र उहाँहरूले पनि आफ्नो गन्तव्यमा सुरक्षित तरिकाले जान त्यसले सहयोगै गर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि यहाँको मिठो सल्लाह सुझावको लागि धन्यवाद।
धन्यवाद छ यहाँहरूले मलाई जुन विचार राख्ने अवसर दिनुभयो।
हजुरको शुभ नाम पनि भन्नु।
म रमेश भट्टराई, सङ्खुवासभा त्रिवेणी मावि बाह्र विषयको शिक्षक पनि हो।
हजुर, ए शिक्षक पनि हुनुहुन्छ।
म त्यहाँ त्रिवेणी पब्लिक कलेजमा पनि पढाउँछु, त्यहाँको माविमा पनि पढाउँछु।
हजुर, ए आज चाहिँ पूजा गर्न आउनु।
आज चाहिँ पूजा गर्ने एउटा संजोग मिलेको हुनाले बुवा आमाले पनि यहाँ पूजा गर्ने, त्रिपिण्डी श्राद्ध गर्ने भन्नुभएको थियो, त्यही सिलसिलामा आयौँ। बिहान नुहायौँ, नुहाउँदाखेरि हामीले डोरी समातिवरी आँखाकै अगाडि योभन्दा दुःखद र योभन्दा पीडादायक त जिन्दगीमा देख्नु नपरोस् भन्ने लाग्छ।
तर आँखाकै अगाडि यस्तो घटना भयो। पक्कै है,
त्यति पीडादायक छ, त्यति पीडादायक। हेर्दा हेर्दै हेर्दा हेर्दै आँखाबाट अस्ताउनु भनेको यो चान्चुने कुरा होइन, यो कल्पनाभन्दा धेरै बाहिरको कुरा हो, त्यो कल्पनै गर्न सकिँदैन। त्यस्तो अप्रिय घटना घट्यो, यसको लागि त्यो घर परिवारप्रति हार्दिक धैर्य, शोकलाई शक्तिमा बदल्ने प्रेरणा मिलोस् र मृत आत्माप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मानेमा गलत भनिन्छ भने नदी गहिरो छ, तीव्र गतिमा बग्ने हुँदा सावधानीपूर्वक स्नान गर्नुहोला मात्रै लेखिएको छ। कम्तीमा पनि यो क्षेत्रमा यस्तो 7वटा नदीहरूको सङ्गममा यति डेन्जर जोनमा उहाँहरूले सूचना लेख्नुको सट्टा यहाँबाट उता चाहिँ नजानु होला, यो एकदमै खतरनाक छ, यो चाहिँ रेस्ट्रिक्टेड एरिया हो भनेर उहाँहरूले तोक्न सक्नु पर्थ्यो, तर यति मात्रै लेखिएको छ। यहाँको व्यवस्थापन समितिका अध्यक्ष सदस्य को को हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो अनुरोध छ, कृपया यो बोर्डलाई हटाएर अर्को नयाँ बोर्ड लेखिदिनु होला, ताकि यहाँदेखि उता कोही पनि नजाउन्, चाहे पौडी खेल्न जान्ने होस् चाहे नजान्ने होस्। र तपाईँहरूले स्थानीय सरकारले पनि यसको चाहिँ विशेष गरेर ध्यान दिनुहोला। हामी अन्य दाजुभाइ दिदीबहिनीहरूको पनि विचारहरू राख्नेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।
पानीको बहाव यति धेरै छ कि यो बोट पनि एकदम अनियन्त्रित भइरहेको अवस्था तपाईँ देखिरहनु।
पानीको बगाव एकदमै
नाम चाहिँ विपिन दाहाल, म त्यो बगाउने अथवा जेनिस आचार्यको चाहिँ दाजु पर्छु।
हजुर
उहाँ हाम्रो मामाको छोरो पर्नुहुन्छ अनि उहाँकै मामा जेठो माइलो मामा हुन्छ र उहाँ चाहिँ अहिले जो बगाउने चाहिँ।
हजुर
अनि त्यसमा म के भन्न चाहन्छु भने बिहान 5जना आउनुभएको रहेछ। अनि त्यो घटना भएछ, मलाई पनि पछि मामाले फोन गर्नुभयो। त्यो चाहिँ निषेधित बोर्ड भनेर चाहिँ त्यहाँ राखेको छ। त्यसमा चाहिँ एरियाहरू केही ब्यान गरेको छैन। अनि यहाँको समिति चाहिँ मैले अलिकति असंवेदनशील जस्तो मैले प्राप्त गरेँ, किनभने त्यहाँ नजानको निम्ति केही उहाँहरूले समय रेड जोन, हजुर, सिडिओहरू पनि आउनुभयो अनि यहाँको प्रहरी पनि आउनुभयो, उहाँहरूले पनि त्यसै भन्नुभयो रेड जोन घोषणा गरेर यो चाहिँ ठ्याक्कै एरिया ब्यान गरेर गर्ने भन्नुभयो।
त्यसलाई रेड जोन नै घोषणा गर्दा पनि त हुन्छ होला त्यहाँनिर।
अनि यो घटना त पहिले पनि भएको रहेछ, यस्ता घटनाहरू उहाँहरूले भन्नुभयो। अनि त्यो भएको हुनाले यहाँ चाहिँ यो बढी पर्यटन आउने ठाउँको अहिले म आफन्त भएर बोलिरहेको छु अहिले। म अरूको पनि आफन्तै मानव प्राणी भएपछि सबैको घटना त भएपछि मलाई पनि के लाग्छ भने कोही को यस्तो डेथ नहोस् भन्न चाहन्छु। म चाहिँ परिगएँ, आफ्नो आफन्त पनि शोकमा छ। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने यहाँ चाहिँ बढी संवेदनशील भएर यस्तो पर्यटकीय एरियामा चाहिँ बढी मान्छे अलिकति उत्साहित हुने अनि असंवेदनशील हुने बालबच्चाहरू हुने भएको हुनाले यो क्षेत्रलाई चाहिँ
विशेष गरेर यहाँको स्थानीय सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो स्थानीय
स्थानीय सरकारले गर्नुपर्ने हो नि त यहाँ त।
सरकारले यो एरियालाई बढी संवेदनशील एरिया घोषणा गरेर यहाँ आउने तीर्थयात्रीहरू जुन छन्, तीर्थयात्रीहरू जस्ता खालका चेतना भएका पनि हुन्छन्, उहाँ स्विमिङ गर्न नजान्ने पनि हुन्छन्, जस्ता खालका हुन्छन्, ती उहाँहरूलाई चाहिँ सुरक्षित हुने खालको वातावरण यस स्थानीय सरकार अनि यो हाम्रो यो समिति, यो बारा क्षेत्रको यो एरियाको समिति, सम्पूर्ण समितिलाई चाहिँ यो मेरो घटना त भइगयो, अब आउने दिन घटना चाहिँ यस्तो चाहिँ कहिले पनि नहोस् भन्न चाहन्छु।
हजुर हजुर।
यो हुन नदिनको लागि चाहिँ टक्क व्यवस्थित एरिया उहाँले तोक्नु पर्यो, त्यो एरियामा जान दिनु भएन। अरू आय स्रोत पनि उहाँहरूको पर्यटनबाट आउँछ, यसलाई आय स्रोतको रूपमा मात्र नलिएर
तर त्यहाँ नोटिस त एक ठाउँ मात्रै देख्यौँ नि त हामीले, धेरै ठाउँ टाँस्दा चाहिँ के बिग्रिन्थ्यो? 8-10 ठाउँमा
धेरै थोर धेरै ठाउँ टाँस्ने पनि हो, त्यहाँ चाहिँ त्यो सिलै गर्ने हो सर। मेरो चाहिँ गर्दा चाहिँ त्यो एरियामा चाहिँ अब नोटिस बोर्ड पनि नेपालीहरूले मजाले हेर्दैन त्यहाँ, अनि त्यहाँ जाउन त भनेर हेर्छन्। अनि त्यो भएको हुनाले सिलै गरेर अलि एरिया पनि ठुलो बनाएर चाहिँ त्यसरी व्यवस्थित तरिकाले गर्दाखेरि चाहिँ यस्ता घटना आगामी दिनमा घट्दैनन् भन्ने चाहिँ म
त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तो लाग्छ मलाई।
पक्कै पनि दर्शक महानुभावहरू, हामीले निरन्तर भन्ने गरेका छौँ, जहाँ पनि जुनसुकै धाममा होस् चाहे जुनसुकै ठाउँमा तपाईँ मनोरञ्जनको लागि जानुहुन्छ या एबिसिडी कुनै काममा जानुहुन्छ भने त्यहाँ लेखिएको सूचनाहरू अनिवार्य पढ्नुहोला र त्यहाँ कति संवेदनशील छ ती कुराहरूलाई ख्याल गर्नुहोला। आजको जस्तो घटना दोस्रो पटक नघटोस्, हामी यही भन्न चाहन्छौँ।